नमस्कार, भुटान समाचार सेवाको भिडियो अन्तर्वार्तामा तपाईलाई स्वागत छ। आज हामी निकै समयपछि फेरि एउटा अन्तर्वार्ता लिएर तपाईसँग आएका छौँ। भुटान समाचार सेवाको यो भिडियो अन्तर्वार्तामा आज हामी एकजना व्यवसायी जो नेपालको झापामा व्यापार व्यवसाय गर्नुहुन्छ र हालै मात्र उहाँले आफ्ना अनुभूतिहरूलाई पनि समेटेर एक पुस्तक पनि लेख्नुभएको छ, शीर्षक छ साक्षी। उहाँको नाम हो वाइएन चौलागाई। वाइएन चौलागाईजीलाई सबैभन्दा पहिला कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद विनोदजी।
अब तपाईँले भुटानको आन्दोलनको उठानभन्दा अगाडिको भुटान पनि देख्नुभएको छ, बुझ्नुभएको छ र भुटानीहरू भुटानबाट लखेटिएर नेपालको सीमाभित्र पस्दै गर्दाका, बस्दै गर्दाका र अहिलेसम्मका दिनहरू पनि देख्नु भएको छ।
देखेको छु, हजुर, निश्चय।
किन हिँडे ती भुटानीहरू भुटानबाट?
किन हिँडे, अब यो प्रश्नकै
भनेको यसको राजनीतिक उत्तर भन्दा पनि कस्तो थियो त्यतिखेर, के देख्नुभएको थियो तपाईँले?
समग्रमा मैले जवाब दिनु पर्दाखेरि भुटानी शरणार्थीहरू शरणार्थी नै किन भए, त्यो प्रश्नकै जवाब खोज्ने जमर्को मैले गरेको छु मैले मेरो पुस्तक मार्फत। र भुटानमा रहेका ती अत्यन्त सोझा निमुखा गौप्राणी नै भन्छु म, त्यस्ता जनताले पनि राजनीतिक आक्षेप लागेर शरणार्थी हुनु पर्यो, यो बडै दुर्भाग्यपूर्ण कुरो छ। कारण मैले त्यहाँ धेरै वर्ष रहेर उहाँहरूलाई राम्ररी चिनेको छु, उहाँहरूको धुकधुकीसम्म छामेको छु। उहाँहरू त्यहाँ रहँदा मात्रै होइन, शरणार्थी जीवनमा प्रवेश गर्दाको सुरुको अवस्थामा उनीहरूसँग म धेरै आफै पनि रोएको छु, आफै बिलाएको छु।
भनेको के गर्यो त्यहाँ भुटानी सत्ताले, के गर्यो र उनीहरू?
भुटानी सत्ताले यस्तो गर्यो जुन इतिहास संसारमा अत्यन्त ज्यादा उत्पीडन यातना दिएका सरकारी मान्छेहरू, सरकारहरूको पनि रेकर्ड तोड्यो जस्तो मलाई लाग्छ। मैले कुनै पनि इतिहासमा त्यसरी पढेको छुइनँ कि निमुखा जनताहरूले त्यति धेरै यातना पाएको, त्यस्तो अमानवीय यातना पाएको।
त्यो भनेको के, एउटा दुईटा बताइदिनुहोस् त। जस्तो
त्यो भनेको जस्तै अब एउटा सोझो साझो मान्छे घर गृहस्थी गरेर बसिराखेको, ऊ राजनीति पनि जान्दैन, ऊ बाहिरी संसार नै जान्दैन, ऊ आफ्नो परिवार पाल्नदेखि त्यो सेरोफेरो त्यो दायरादेखि बाहिर नै ऊ केही जान्दैन। त्यस्ता मान्छेलाई मध्यरातमा 12-14 जना प्रहरीका सेनाका मानिसहरू आएर कुट्ने पिट्ने लछार्ने पछार्ने, बाबुआमाका सामने नै छोरीको बलात्कार गरेर छोरीको मृत्यु गराउने सम्मका चाहिँ यातनाहरू भोगेका मान्छेहरू छन् त्यहाँनिर।
भन्दा अगाडिको त्यहाँको अवस्था कस्तो थियो? त्यो एउटा गुम्फन थियो होला, त्यहाँ केही गर्न खोजिएको देखिन्थ्यो होला, कस्तो थियो?
निरङ्कुशता त निरङ्कुशता नै हो, त्यहाँ मोनार्की हो, राजा थिए, राजाले शासन गर्थे, नीति कहाँबाट बन्थ्यो, कसरी बन्थ्यो, पब्लिक ओपिनियन जानेको जस्तो मलाई लाग्दैन। पब्लिकले आफ्नो ओपिनियन दिएर त्यहाँनिर assembly member, councillor by voting हुन्थे, तर त्यो भोटिङ त्यस्तो चाहिँ प्रजातान्त्रिक पद्धतिबाट त्यो एकदम हुँदै हुँदैन थियो। भन्दा अगाडि राजालाई विष्णु भगवान नै मान्थे त्यहाँका मानिसले र शासन व्यवस्था एकदम राम्रो, जनताले चाहिँ इच्छा गरे अनुसार चाहे अनुसारकै बुझ्या हो, कोही असन्तुष्ट थिएनन्। तर सडनली 1988मा यस्तो प्रकारको नीति निर्माण भयो भुटानमा कि त्यसको प्रतिफल नै जनताले विरोधै गरेका थिएनन्, आक्रमणै गरेका थिएनन्, आन्दोलन नै गरेका थिएनन्। फाटफुट घाइघुइँ अलिअलि कुरा चल्न थालेको जस्तो मैले बुझ्या हो। केही केही मानव अधिकारका आवाज उठेका हुन्, त्यो हामीले चाल पाएको। त्यति आवाज उठ्दै त्यस्तो खालको अमानवीय, त्यस्तो खालको चाहिँ एकदम एउटा सीमा नाघेर हामी पशुलाई त्यति यातना दिन सक्दैनौँ, त्यस्तो यातना त्यहाँका मान्छेहरूले बुझेका।
भनेपछि अब यो जसरी आन्दोलनको कुरा उठाउने नेतृत्व तह थियो भनौँ, सचेत मान्छेहरू यहाँले भन्नुभयो, त्यसमा रिजालजीहरू हुनुहोला, टेकनाथ रिजालजीहरू अथवा अरूहरू पनि हुनुहोला त्यतिखेरका नेतृत्व कर्ताहरू।
हजुर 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 डेफिनेटली हजुर हजुर
उहाँहरूले आन्दोलनलाई सही ढङ्गले उठान गर्न सक्नु भएन, कुरो त्यत्तिकै छरपष्ट भएर आयो र जनताले दुःख पाए, त्यस्तो हो।
लगभग यसरी नै बुझौँ। भुटानी नेतृत्ववर्गहरूले मेरो बुझाइमा उहाँहरूले गर्न नचाहेको पक्कै होइन, उहाँहरूले डेफिनेटली गर्न चाहेको हो। उहाँहरूले चाहिँ भुटानको शासन सत्ता नै कब्जा गर्न कदापि चाहेको होइन, मात्रै मानव अधिकारको बहाली त्यहाँ होस्, युएन चार्टरमा जे छ त्यो मानव अधिकार हामीले पनि उपभोग गर्न पाऊँ, हाम्रा जनताले पनि पाऊँ, माग त्यति मात्रै हो मेरो बुझाइमा। तर के हो भनेदेखि हाम्रो नेतृत्व वर्गले हिरो हुन त खोजेको हो, तर भिलियन चाहिँ होइन है। उहाँहरू हिरो चाहिँ हुन सक्नु भएन, तर भिलियन चाहिँ होइन।
तर अहिलेको यसो हेर्दा त यसो भुटानी समुदायले जो शरणार्थी समुदाय छ त्यसले त उहाँहरूलाई त भिलेनै हो जस्तो गरी चर्चा गरेको, चित्रित गर्न चाहेको जस्तो देखिन्छ नि, किन होला?
त्यो पछिल्लो चाहिँ कार्यकालले पछिल्लो समय जुन आयो, एउटा मान्छे घरबारविहीन भएर चुलामा पाकेको भात छोडेर भोलि पर्सि हप्ता 10 दिन 15 दिन 2 महिनामा फेरि फर्केर यहाँ आउँला भनेर ज्यान जोगाउनको लागि दौडिँदै दौडिँदै भारत पस्यो, भारत बस्न सकेन नेपाल आयो। त्यो मान्छे घर जान पर्खिराखेको छ, पर्खिराखेको छ, महिना 2 महिना, साल 2 साल, 5 साल, 10 साल, 20 वर्षसम्म बितुन्जेलसम्म त्यो मान्छेको दिमागमा वितृष्णा आउँदैन भने सर के आउँछ होला? नेताहरूसँग ऊ आक्रोशित हुँदैन भने के हुन्छ होला?
त्यो त यस्तो होला नि, उनीहरूलाई नेतृत्वले सही ढङ्गले सचेत गराउन सकेको भए त्यो वितृष्णा चाहिँ आन्दोलन गर्नुपर्छ, प्रजातन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ, मानवाधिकार चाहिन्छ भन्ने नेतृत्वप्रति नभएर भुटानी शासनप्रति चाहिँ आन्दोलित हुन्थ्यो होला नि त त्यसको मन।
यो त हामीले नै कल्पना गर्ने कुरा हो।
किन नेताहरू विरुद्ध उसको मानसिकता विकास भयो?
नेताहरूले यही हो नि, अब नेताहरूले आश्वासन दिलाउनु भयो, कुराले मात्रै काम केही पनि अगाडि बढेन, कतैबाट पनि भुटान फर्केर जाने आशा मेटिँदै गए, मेटिँदै गए, मेटिँदै गए। नेपाल भुटानका वार्ता पनि त 15औँपल्ट भएकै हुन् नि त, हामीले नेपालमै बसेर देखिराखेका छौँ, जानिराखेका छौँ। हामी त शरणार्थी क्याम्पको नजिकै थियौँ, हामी धेरै नजिकबाट धेरै चासो लिएर हेर्थ्यौँ, अब त के होला के होला, ती मान्छेको दिनदिनको अवस्था बुझ्थ्यौँ। त्यो जुन मनस्थिति लिएर मान्छेहरू आए त्यो मनस्थिति खस्किँदै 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 धेरै मान्छे पागल भएको पनि देखेको छु मैले, त्यो मनस्थिति उनीहरूको बिग्रिएको पनि देखेको छु। उनीहरूसँग रात बिरात त्यो गर्मीमा, त्यो पाल तातेको गर्मीमा पसिनाले लफुई भिजेको शरीर, कपडा गनाएर दुर्गन्धित भएको छ, नुहाउनको लागि साबुन किन्ने पैसा छैन, गोजीमा 5 पैसा छैन, भोको पेट बसेका छन्, थाल थापेर 200 ग्राम 150 ग्राम दिएको चिज खाएर बसेका छन्, उनीहरूले आफू सफा गर्न पनि सकेका छैनन्। उनीहरूसँग टुकी बालेर, बिजुली बत्तीको त कुरै नगरौँ, टुकी बालेर सारा रात उनीहरूका व्यथा, उनीहरूका वेदना मैले सुनेर रातभर रोएको छु सर। र त्यस्तो मान्छेलाई वितृष्णा त अवश्य हो।
त्यस्तो मान्छेलाई सङ्गठित, सचेत तुल्याएर मानवाधिकार, प्रजातन्त्रको लागि उठाएको आवाजको साथी बनाउन नसक्नु त नेतृत्वको कमजोरी होइन?
नेतृत्वको कमजोरी त डेफिनेटली आज मेरो ठाउँमा कुनै पनि भुटानी नेता बसेर हजुरसँग अन्तर्वार्ता गरिरहँदा पनि उहाँले पक्कै पनि स्वीकार्नुपर्छ कि नेतृत्वमा हामी चुक्यौँ, हामीहरूबाट भुल भयो, गल्ती भयो। हामीले
भनेपछि के त्यसो भए उहाँहरूले आन्दोलनको उठान गर्नु नै गल्ती थियो त?
आन्दोलनको उठान गर्नु गल्ती एकदमै थिएन, किनभनेदेखि आन्दोलन त्यहाँनिर मेरो बुझाइमा जुन त्यहाँको भाषामा चावासुम भनिन्छ, सायद त्यो चाहिँ नौलो कानुन हो कि त्यो परिवर्तित कानुन हो कि के हो, त्यो जुन लागू गरिएको थियो त्यो लागू गर्न चाहिँ मानव अधिकारको हरेक स्टेपमा उल्लङ्घन थियो।
भनेपछि उहाँहरूले आन्दोलन उठान गर्ने अवधारणा जे ल्याउनु भयो त्यो ठिक थियो, तर आन्दोलनलाई कसरी हाँक्ने, कसरी अगाडि बढाउने, कसरी टुङ्गोमा पुर्याउने भन्नेमा उहाँहरूको योजना, सोचाइ त्यहाँसम्म पुगेकै थिएन।
ठिक थियो। उहाँहरूले नचाहेर गरेको चाहिँ म पटक्कै भन्दिनँ। उहाँहरूले म झापामा बस्दाखेरि देख्दै उहाँहरू खाई नखाई एकदमै अत्यन्तै कष्टसँग उहाँहरू काम गर्नुहुन्थ्यो, तर पनि भाँती काहीँ पनि पुगेनछ। उहाँहरूको सङ्गठन विस्तार भएन, मान्छेलाई सङ्गठित गर्न सक्नु भएन र चाहिँ नि आन्दोलनलाई सही प्रारूप दिन सक्नु भएन नै भन्नुपर्छ।
जब भुटानीहरू भारत आए, भारत हुँदै नेपाल आए, ल्याइए, त्यतिखेर नेपालको झापाको नेपाली समुदायले गरेको व्यवहार चाहिँ कस्तो देख्नु भएको थियो?
4 परिवार आएर माईको किनारमा बस्दाखेरि पहिलो प्रत्यक्ष भेट्ने मान्छे म हुँ, मैले गएर भेटेको हुँ। उनीहरूको कथा मैले मेरो किताबमा पनि लेखेको छु। नाम परिवर्तन छन्, स्थान परिवर्तन छन्, तर घटना सत्य छन्। त्यो आपतकाल अवस्थामा उहाँहरूलाई नेपालको मान्छेहरूले मानवीय सहयोग डेफिनेटली गरेको छ। केही नभएको मान्छेले पनि, घरमा चामल नभएको मान्छेले मकै दिएर पनि उहाँहरूको प्राण बचाएको छ। 4 दिन 5 दिन पछाडि मात्रै पनि उहाँहरूको पेटमा अन्न परेको मैले बुझेको छु। उहाँहरूको भनाइ त्यस्तो थियो, हामीले 4 दिनदेखि केही खाएका छैनौँ भन्नुहुन्थ्यो।